अनि एउटा वचन छ नि, पखेटामा उक्का बाले चाहिँ है हामी सिकाउँछौँ, बुढोलाई घरिघरि भत्काइदिए हामीलाई उड्न सिकाउनको निम्ति, यो संसारमा हामीलाई कसरी जिउनुपर्छ त्यो कुरा सिकाउनको निम्ति है हामीलाई दुई किसिमले कुराहरू आउँछ। प्रशस्तताबाट चाहिँ हामीलाई जाँच आउँछ, त्यो परमेश्वरले तपाईँ हामीले गर्नुहुन्छ। अयुब प्रशस्तमा थियो, उसमा जाँच आयो, परमेश्वरले उसलाई पतन गर्नको निम्ति होइन। अनि परीक्षा चाहिँ कतिखेर आउँछ भने जुन व्यक्ति अभावमा हुन्छ, जुन किसिमको खाँचो हुन्छ, त्यो मान्छेले त्यही किसिमको परीक्षामा चाहिँ मानिसले पार्दछ। अनि सो कारणले गर्दाखेरिमा आज हामी कुन अवस्थामा आएका छौँ भन्ने कुरा चाहिँ परमेश्वरलाई थाहा छ र हामीलाई थाहा छ। किन भन्दाखेरि तपाईँहरूले पल्टाउन सक्नुहुन्छ मसँग है, वचन के अरे नयाँ नियममा पल्टाउन सक्नुहुन्छ। अब यो वचन चाहिँ हामीले प्राय सुन्दै गरेको, धेरैचोटि हामी बाइबल क्लासमा पनि पढ्दै गरेको वचन हो कि धेरै पटक सुनिसकेका छौँ। एफिसी 4:20 हामी 24 हेर्छौँ, 20 देखि 24 हेर्छौँ है। यो चाहिँ हामी धेरै वचनमा हामी यो के अरे बाइबल क्लासमा हामी हेरेको हेरे गरेका छौँ, तर आज हामी यसलाई चाहिँ विस्तृत रूपमा हेर्नेछौँ। तपाईँहरू सबैजना भेटिसक्यो होला,
आमेन।
म पढ्न चाहन्छु है। तर ख्रिस्टलाई त तिमीहरूले यसरी जानेका छैनौ। 21 येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाएका छौ भनी म ठान्छु। 22 छली लालसाद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री वर्तमानमा नयाँ हो, ए बर्तावमा नयाँ हो।
4 4 4।
24 र परमेश्वरको स्वभावमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। अब हामी वचन परमेश्वरको प्रार्थना गर्छौँ।
आमेन।
चाहिँ पापको लेखी मरेका थिए 100% है। तर परमेश्वरको प्रेम यस्तो किसिमको छ, मानिसलाई चाहिँ उहाँले उठाउन चाहनुहुन्छ, मानिसलाई चाहिँ उहाँले प्रेम गर्न चाहनुहुन्छ। सो कारणले गर्दाखेरि प्रेम गर्नुभएको कारणले गर्दाखेरि चाहिँ इजरायलीहरू मिश्र देशमा कति वर्ष बसेको दासत्वमा? 430, 20 वर्ष, 30 वर्ष, हजुर 430 वर्षसम्म दासत्वमा बसे।
30 वर्ष। 30।
परमप्रभुले भन्नुभएको थियो, म तिमीहरूलाई मिश्रमा राख्नेछु र त्यहाँबाट फेरि उठाइल्याउनेछु। परमेश्वरले यत्तिकै सजिलैसँग उठाएर ल्याउनु भएन, किनकि मिश्रको राजालाई यो कुरा थाहा थियो कि मेरो देवता चाहिँ सबैभन्दा महान देवता छ भन्ने चाहिँ मिश्रको राजाको चाहिँ भनाइ थियो। उसको त्यो भनाइलाई परमेश्वरले नष्ट गर्नको निम्ति है मिश्रको राजाको हृदय चाहिँ कठोर बनाइदिएको थियो, ताकि 10वटा विपत्तिहरू चाहिँ त्यहाँ आएको पाउँछ। त्यो विपत्ति हरेक किसिमको विपत्ति थियो, उनीहरूको देवतासँगको सम्बन्धित विपत्तिहरू थियो। अनि त्यो विपत्तिबाट चाहिँ परमेश्वरले प्रहार गर्नुभयो। प्रहार गर्दा गर्दा के भयो त, अन्तमा उसले हार्नु पर्यो र जान दिए। उसको मन जति कठोर बनाएको थियो, जो आफ्नो मूर्ति पूजकतिर जति बलियो बनाउनु भएको थियो, त्यो बलियोपनलाई चाहिँ के गरेको छ, परमेश्वरको के अरे विपत्तिले चाहिँ तहस नहस बनाइदिएको छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मिश्रीहरू चाहिँ त्यहाँबाट फर्केर आए, के अरे सरी इजरायलीहरू चाहिँ त्यहाँबाट चाहिँ इजरायलतिर फर्केर आए। आउँदाखेरिमा उनीहरूले के गरेको छ भन्दाखेरि चाहिँ थुमा काटेर चाहिँ के गरेको छ, त्यो चाहिँ भित्तामा ढोकाको चौकसमा चाहिँ रगत लगाएको छ। यसबाट हामी के सिक्छौँ भन्दाखेरि चाहिँ निस्तान चाड चाहिँ त्यहाँबाट सुरु भएको छ। अनि यिनीहरूले चाहिँ के गर्थ्यो, याद गरिराख्थ्यो, याद गरिराख्थ्यो यिनीहरूले चाहिँ। अनि जब उनीहरू आउँदै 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 सिनै पर्वतसम्म पुग्दाखेरि चाहिँ उनीहरूले धेरै तालिमहरू गरिसकेका थिए र उनीहरू कनान देश पुग्दासम्म परमेश्वरले एक महिनाको 40 दिनको बाटोलाई 40 वर्ष लगाइदिनु भयो। किन भन्दाखेरि चाहिँ म नै परमेश्वर हुँ भनेर चाहिँ उनीहरूलाई सिकाउनको निम्ति, तालिम दिनको निम्ति उनीहरू कति कुरामा गनगन गरिरहेका थिए। तर पनि परमेश्वरले चाहिँ उनीहरूलाई के गर्नुभयो त, प्रेम चाहिँ गरिराख्नु भएको थियो। धेरै व्यक्तिहरू यस्ता थिए जुन व्यक्तिहरू चाहिँ परमेश्वरको इच्छा विपरीत चाहिँ जान खोजिरहेका थिए। सो कारणले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ उनीहरूलाई तहस नहस बनाइदिनु भएको छ। र म योबाट के भन्न चाहन्छु भन्दाखेरि चाहिँ इजरायलीहरू मरुभूमिको बाटो हिँडे तापनि परमेश्वरले कुनै किसिमको अभाव गर्नु भएन। उनीहरू हिँडे पनि उनीहरूको जीवनमा उनीहरूको लुगाहरू कहिले पनि फाटेन, उनीहरूको वस्त्रहरू कहिले पनि फाटेन, उनीहरूको खुट्टाहरू कहिले पनि सुन्निएन। उनीहरू यस्तो किसिमको कम्फोर्ट जोनमा हिँडिरहेका थिए। परमेश्वरको साथमा हिँड्यो भने चाहिँ त्यो मानिस चाहिँ कम्फोर्ट जोनमा हिँड्छ। अहिले पनि हामी छौँ, अहिले पनि हामी त्यही हिँडाइमा छौँ, हामी अहिले जुन हिँडाइमा छौँ त्यही हिँडाइमा छौँ। तर पनि हाम्रो जीवनमा समस्याहरू आउँछ, परिस्थितिहरू आउँछ, हामीलाई हरेक कुराको अभावहरू हुन्छ, होइन? शैतानले तपाईँ हामीलाई जुन कुराको अभाव छ त्यही कुरामा हामीलाई पेल्ने काम गर्छ र हामी चाहिँ कतिको भयभीत हुन्छौँ भन्ने कुरा चाहिँ हामी आफैमा भर पर्ने कुरा हो। र हामी येशू ख्रीष्टमा हामी विश्वास गर्छौँ भने चाहिँ हामी अडिग रहन्छौँ, हाम्रो विश्वास त डगमगाउन सक्दैन।
आमेन।
जतिसुकै समस्या र कठिन परिस्थिति होस्, उचाइले होस्, गहिराइले होस्, होइन, हरेक कुरा समस्या आउँदाखेरि चाहिँ हामी चाहिँ के हुनुपर्छ? येशू ख्रीष्टको बलियो हुनुपर्छ। अनि यो जीवन चाहिँ एउटा मरुभूमिको यात्रामा हिँडेको जस्तै हाम्रो जीवन हो।
आमेन।
यसै गरी हाम्रो कति इच्छाहरू हुन्छ, कति आकाङ्क्षाहरू हुन्छ, यी कुरा चाहिँ हामी के गर्छ? सेक्रिफाइसहरू गर्नुपर्ने हुन्छ। अब्राहमले सेक्रिफाइस गरेको छ। अब्राहमलाई परमेश्वरले बोलाउनु भयो। कहाँ थियो अब्राहम? उर भन्ने ठाउँमा थियो। परमेश्वरले अब्राहमलाई बोलाउनु। अब्राहमलाई बोलाइसकेपछि अब्राहमको आफ्नो जीवनभरिमा उसले यति ठाउँमा पाल सारे, यति ठाउँमा गए, सबै परमेश्वरले निर्देशन गरेको ठाउँमा मात्रै गए। आज हामी पनि त्यही हुनुपर्छ। येशू ख्रीष्टले तपाईँहरूलाई जुन कुराको निर्देशन दिनुहुन्छ त्यही कुरामा चाहिँ हामी लाग्नुपर्ने हुन्छ। कसैले भनेको कुरामा हामी लाग्नु हुँदैन। म त्यही भन्न चाहन्छु। यहाँ के भनेको छ? सुरुमा म पढ्न चाहेँ फेरि, अनि तर ख्रीष्टलाई त तिमीहरूले त्यसरी जानेका छैनौ, त्यसरी जानेका छैनौ। आजभोलि मानिसले ख्रीष्टलाई विभिन्न प्रकारले जाँचिरहेको हुन्छ, विभिन्न प्रकारले। मैले अलिकति केही जानेको छु भने म छुट्टै प्रकारले जाँचिरहेको छु, छुट्टै प्रकारले म आफ्नो लजिक लगाइरहेको छु, छुट्टै प्रकारले म हिँडिरहेको छु। राजनीति गर्ने मान्छेले यसो गर्छ, राजनीतिक तरिकाले हेर्छ। किन भन्दाखेरि म त्यो पोस्टमा पुगेँ भने म यो के अरे समाजमा छुट्टै परिवर्तन ल्याउँछु, म परमेश्वरको प्रेमले भन्छ समाजको काम गर्न थाल्छ, होइन? त्यो के काम गर्न थाल्छ भन्दाखेरि चाहिँ त्यो सरसफाइ गर्ने काम हुन्छ, अभियान होइन लगाउँछ। त्यो राम्रो कुरा हो, एकदम नराम्रो कुरा भन्नु खोजेको होइन। तर त्यहाँ चाहिँ त्यो मान्छेको नाममा चाहिँ केही राख्दैन, ख्रीष्टको नाममा केही राख्दैन। ख्रीष्टलाई कसरी हामीले अगाडि बढाउनुपर्छ भनेको डाइरेक्ट सुसमाचार सुनाएर चाहिँ हामी अगाडि बढाउनुपर्छ। यो चाहिँ ख्रीष्टको कुरा हो। धेरै मानिसहरूले के के भन्छ भन्दाखेरि चाहिँ होइन, म त अर्कै बाटो गर्छु भन्छ। त्यसैले हामी येशू ख्रीष्टको चाललाई चाहिँ पछ्याउनुपर्छ, हामी मान्छेको चाललाई। तपाईँ थाहा छ, मलाई थाहा छ माछाहरू कतिखेर आउँछ भनेर। माछाहरू के खोलामा कतिखेर पौडी के अरे माछाहरू खेल्न आउँछ, कुन समय माछा आउँछ, माछाको चाल कस्तो हुन्छ, त्यो माछा मार्ने मान्छेले मात्रै थाहा। म माछा मार्नु एकदम म तयारी छु, म त एकदम के अरे माहिर छु, हामी माछा मार्दै हुर्केको मान्छे हो। त्यतिखेर पत्रुसहरू पनि माछा मार्दै सिकिरहेका थिए। र येशू ख्रीष्टले के भन्यो? पत्रुसलाई जाल हाल त्यहाँ। पत्रुसले के भन्यो? हामी रातभरि जाल हान्यो, केही पनि पार्न सक्। तर तपाईँले भन्नुहुन्छ म जाल हाल्छु। किन? पत्रुसलाई थाहा थियो माछा कतिखेर बाहिर निस्किन्छ भनेर। बिहान भइसकेको थियो, माछा समुद्रको गहिराइमा छ, थाहा थियो पत्रुसलाई। येशू ख्रीष्टले भनेको कुरा निकाल्नु जाल हाल्नु। जाल हाल्दाखेरि के हो त? उसले सोचेको भन्दा पनि धेरै माछा, उसले सोचेकै थिएन। आज तपाईँ हामीले त्यही कुरा गरिरहेको छ। हाम्रो सङ्गति अब कहाँ गर्ने भन्ने कुरा थियो, हाम्रो माइन्डमै त्यही थियो। तपाईँहरू कतिचोटि अब सुत्नु भएन होला सायद, तपाईँहरूले के अरे प्रार्थना धेरै गर्नुभयो तपाईँहरूले, तर विश्वास त प्रार्थनामा थियो नि तपाईँको। त्यही विश्वासले चाहिँ हामीलाई यो ठाउँ दिनुभएको छ।
आमेन।
यो ठाउँ हामी सोचेको पनि हिजो बेलुका रातिसम्म हामी सोचेको थिएनौँ यो ठाउँ मिल्छ भनेर सोचेका थिएनौँ।
आमेन।
तर हामी हेर्नुहोस् न, हाम्रो सोच र परमेश्वरको सोच फरक छ। उहाँले जसरी पनि हामीलाई जुटाउनुहुन्छ।
आमेन।
त्यसरी नै हामी विश्वास साथ अगाडि बढ्नुपर्ने छ। अब्राहमले के भनेको थियो आफ्नो कामदारलाई? तिमीहरू यहीँ बस, हामी छोरा र म चाहिँ त्यहाँ गएर प्रार्थना के अरे परमेश्वरको बलि के चढाएर चाहिँ हामी आउँछौँ। जुन विश्वास आफ्नो नोकरलाई दिएको थियो नि, त्यो विश्वास अब्राहमको विश्वास थियो। विश्वासले के हो त? उसले फर्केर आयो। त्यो विश्वास हो, त्यो त्यहाँको विश्वास हो। अब्राहमले के भनेको छ? तिमीहरू चाहिँ यहीँ बसिराख, म र छोरा चाहिँ त्यहाँ गएर चाहिँ के गरेर परमेश्वरको आराधना गरेर आउँछौँ भनेको छ। अनि हामी फर्किन्छौँ भनेको छ। म मात्र फर्किन्छु भनेको थिएन, फर्किन्छौँ। त्यो विश्वास दिएको नि, त्यो विश्वास परमेश्वरले चाहनु भएको। तपाईँहरूले त्यस्तै कुराहरू आउँछ।
धेरै दाजुभाइहरू के अरे दाजुभाइहरूले चाहिँ के भड्किने कुराहरू चाहिँ आत्मा राखिदिन सक्छ। हामी प्रार्थना गरौँ, सत्यतालाई विचारौँ। हामी कुनै मान्छेको अन्डरमा होइन। परमेश्वरले इजरायलीहरूलाई मिश्र देशबाट निकाल्नुभयो दासत्वबाट। हामी सधैँभरि एक ठाउँमा दासी भएर बस्नु हुँदैन। परमेश्वरले हामीलाई यो कुरा दिनुभएको छ, तपाईँ हामी सबै कुरा सबैजना अगाडि बढ्न सक्छौँ। त्यही भएर परमेश्वरले आफ्नो पुत्र यस संसारमा पठाउनु भयो। यो पुत्र पठाउनु भनेको चाहिँ प्रेम हो तपाईँ हाम्रो निम्ति।
Amen.
परमेश्वरको प्रेम हो यो चाहिँ। अनि यो प्रेमले गर्दाखेरि चाहिँ हामी के गर्छौँ त, हामी अगाडि बढ्न पाइरहेका छौँ। सबैजनालाई, यो सबैजनाको निम्ति हो। जुन दिन येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, उहाँ मर्नु भइसकेपछि जुन पर्दा माथिदेखि तलसम्म च्यातियो, तलबाट च्यातिएको छैन, माथिबाट च्यातिएको छ। त्यो पर्दा नि सानो पर्दा होइन, ठुलो कति फिट अग्लो पर्दा हो। कोही मान्छे गएर माथि गएर च्यात्न सक्दैन थियो, तलबाट काटे पनि माथिसम्म पुग्दैन थियो। तर परमेश्वर आफैले यो पर्दा हटाइदियो। भन्नुको मतलब अब चाहिँ सबैजनाको निम्ति खुल्ला।
Amen.
कोही पनि व्यक्ति अब परमेश्वरको पुजारीको काम गर्नेदेखि लिएर हरेक कुरादेखि वञ्चित छैन, सबैजना ख्रीष्टमा अगाडि बढ्न सक्छ भन्ने चाहिँ यो प्रमाण दिनुभएको।
Amen.
अनि त्यो कुराले गर्दाखेरि हामी अहिलेसम्म के भन्छौँ भने यो दिन तपाईँले गर्नै पर्छ, यो फास्टिङ तपाईँले बस्नै पर्छ। फास्टिङ बस्नु नराम्रो कुरा होइन, म भन्दिनँ, बस्नुपर्छ, बस्नै पर्छ, रुल्स लगाइदिएको छ। यो त बाइबल क्लास कलेजभन्दा बेसी हुन्छ। म एकचोटि बाइबल कलेज गएको थिएँ, हरेक शुक्रबार चाहिँ त्यहाँ फास्टिङ राख्नु पर्थ्यो। किनभने त्यो कलेज हो नि त, कलेज भइसकेपछि त के हुनुपर्थ्यो भने तालिम त गर्नु पऱ्यो। भोलि पर्सि हामी त के बाहिर गएर यसरी फास्टिङ बस्नुपर्छ भनेर सिकाउनु त पऱ्यो, आफै अगाडि बलियो हुनु पऱ्यो। त्यो चाहिँ बलियो बनाउने ठाउँ हो त्यो चाहिँ। अनि फास्टिङ यसरी बस्नुपर्छ, त्यो मान्छेलाई कस्तो पीडा हुन्छ त्यो सबै महसुस गराउनु, टिचिङ गर्नुको लागि त्यो तालिम हो त्यो चाहिँ। तर यो हामी फास्टिङ चाहिँ हाम्रो स्वइच्छाले बस्नुपर्ने कुरा हो। कसैले कर लगाएर होइन बस भयो भन्नेमा बिचरा त्यो बसिरहेको हुन्छ, खानेकुराको सम्झना गरिरहेको हुन्छ दिनभरि होइन, अनि त्यो के त्यो भने होइन। सो कारणले गर्दाखेरि हामीले चाहिँ कसरी बस्नुपर्छ भनेको कुरा यहाँ चाहिँ हामीले के भन्छ, तर तिमीहरूले ख्रीष्टलाई चाहिँ यसरी चिनेका छैनौ। हामी उहाँलाई चाहिँ कसरी चिन्नुपर्छ भन्दाखेरि चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभयो। ए कसरी चिन्नुपर्छ? अब परमेश्वर पितालाई कसैले देखेको छैन, अब परमेश्वरको गुण पनि कसैले देखेको छैन है। म एकदम स्पष्ट कुरा भन्छु, परमेश्वरलाई कसैले देखेको छैन, परमेश्वर आत्मा हुनुहुन्छ होइन। अनि परमेश्वर कस्तो गुण चाहिँ, परमेश्वरको प्रेम कस्तो छ भन्ने कुरा कसैले देखेको छैन। अनि त्यो देखाउनको निम्ति चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभयो।
Amen.
पुत्रले चाहिँ येशू परमेश्वर को हुनुहुन्छ भनेर चाहिँ चिनाउनु भएको छ।
Amen.
कसरी भन्दाखेरि चाहिँ उहाँ तपाईँ हाम्रो निम्ति के अरे घुँडा के अरे ढस्नु पनि उहाँले पछि पर्नु भएन। तपाईँ हाम्रो निम्ति उहाँले कुटाई थुकाई सहनु पनि भयो। उहाँ राजमहलमा जन्मिनु भएन, उहाँ एउटा गाईको गोठमा जन्मनु भयो तपाईँ हामीलाई प्रेम गर्नको निम्ति। गरिबभन्दा पनि गरिब हुनुभयो। त्यहाँ धनी मानिसहरूले मन्दिरमा साडीहरू चढाउन ल्याउँदाखेरि येशू ख्रीष्टको बुवा आमाले के ल्याउनु भएको छ? दुईवटा टुकुर अर्थात् परेकाले ल्याएको छ। त्यो चाहिँ ल्याउनु भनेको चाहिँ गरिब मानिसहरूले ल्याउने कुरा हो। त्यो ल्याएको छ। गरिब हुनुभयो तपाईँ हाम्रो निम्ति, गरिब न गरिब हुनुभयो। संसार यो बनाउने व्यक्ति भए तापनि, उहाँ परमेश्वर भए तापनि उहाँ आफै स्वयं निहुरिनु भएको छ तपाईँ हाम्रो निम्ति, कुटाइ खानुभएको छ। एकले अर्कोलाई प्रेम गरोस् भनेर। शत्रुले तपाईँलाई हान्छ भने के अरे मुक्का हान्छ भने फालिदिनु। कति धेरै प्रेम, यति धेरै प्रेम कि आफैलाई क्रुसमा काटी ठोक्दाखेरि पनि उहाँले तपाईँ हाम्रो के भनेको छ त्यतिखेर, हे पिता यिनीहरूले के गर्दैछन् सो जान्दैन, यिनीहरूलाई क्षमा गर्नु।
Amen.
कस्तो प्रेम, कस्तो प्रेम यो। आफैले त्यही क्रुसमा काटी ठोक्दाखेरि त्यो त हामी ए क्रुसमा काटी ठोकेको सहिलो होला भन्छौँ होला, तर त्यो पीडालाई हामी महसुस गर्ने हो भने एकदम दर्दनाक थियो, एकदम दर्दनाक थियो। त्यो चिल्लो काठ देख्छौँ नि हामीले, त्यो चिल्लो काठ हुँदैन थियो त्यतिखेर, खस्रो काठ हुन्थ्यो। त्यहाँ बिच थियो, त्यो भित्रको त्यो के अरे टिको टिको परेको हुन्छ, त्यो बिच थियो शरीरमा। त्यो माथि पनि येशू ख्रीष्टले 49 कोर्रा लिनु, 39 कोर्रा सहिसक्नु भएको थियो। बाइबलमा लेखिएको छ 39 कोर्रा, तर कति कोर्रा हानेको त्यो त कसैले पनि थाहा छैन। किन भन्दाखेरि चाहिँ 50 कोर्राले चाहिँ मानिस मर्थ्यो, 50 कोर्रा चाहिँ मानिसले सहनै सक्दैन थियो।
मरिहाल्छ। ए 40 कोर्रा, 39, 40, 39 कोर्रा होइन, 40 कोर्रा चाहिँ सहन सक्दैन, 39 चाहिँ सहन सक्छ। त्यो पनि अब कस्तो खालको कोर्रा थियो भन्ने कुरा तपाईँहरूलाई थाहै छ। त्यो कोर्राको चोट कस्तो हुन्छ भन्ने कुरा त घरमा गएर तपाईँले डोरी लिएर होइन, सानो त्यो ढुङ्गामा के छ के फलाम होइन, आफैलाई हेर्नु न तपाईँले कस्तो महसुस हुन्छ त्यतिखेर। त्यतिखेर धेरै त्यस्तो थियो। कोर्रा भनेको चोट, त्यो चोटलाई चाहिँ उहाँले सहनुभयो। किन भन्दाखेरि तपाईँ हाम्रो हृदयको घमण्डलाई तोड्नु भएको थियो। उहाँले शिरमा थाहा छ नि क्राउन भन्छ नि, त्यो लाउनु पर्ने भयो। तर पनि उहाँले तपाईँ हाम्रो निम्ति काँडाको मुकुट लगाउनु भयो। धेरै मानिसहरूले यसले विश्लेषण गरेको छ, काँडाको मुकुटले के गर्छ भन्दाखेरि हाम्रो दिमागमा आउने हरेक नराम्रो कुरा चाहिँ त्यसले झिकेको होस् भनेर। तर उहाँ चाहिँ हाम्रो यो राजा भएर पनि उहाँ चाहिँ काँडाको मुकुट लाउनु भयो। अनि उहाँ तपाईँ हाम्रो निम्ति क्रुसमा झुन्डियो। सजिलो थिएन क्रुसमा झुन्ड्याउनुलाई। काँटी ठोकेपछि सर्लक्क त्यो के अरे हुन्छ नि, यस्तो होइजा भनेपछि सरक्क गएर त्यो खाल्टोमा पस्ने भने त्यस्तो होइन। काँटीले ठोकिसकेपछि त त्यो हामी हेर्छ नि, यसोले डोरीले बाँधेको यता त्यो पिक्चर हामी हेर्छौँ, त्यस्तो होइन नि। काँटीले ठोकेर त्यो पन्नी उठाएर डोरीले तानेर त्यो खाल्टो कहाँ छ त्यहाँनिर पुर्याएर खाल्टोमा घर्ल्याङ्ग खसाउँदाखेरि के हुन्छ मान्छेको बडी झनक्क हुँदाखेरि त काँटीमा मात्र झुन्ड्या हुन्छ, पाउमा काँटी छ, हातमा काँटी छ, के हुन्छ, चिरिन्छ खुट्टा। अनि त्यो पीडा चाहिँ तपाईँ हाम्रो निम्ति थियो। तपाईँ हाम्रो पापले गर्दाखेरि चाहिँ उहाँले क्रुसमा आफ्नो प्रेम देखाउनु भएको छ। सजिलो थिएन त्यो मृत्यु पल, एकदम गाह्रो थियो। आज तपाईँ हामी त्यही किन हामी अब त आउनु लाग्यो होइन, फेब्रुअरी 14 होइन, रोज डे के के चक्लेट डे त सुरु भइसकेको छ होइन। मान्छेहरू त्यही कुरामा लागिरहेको छ। मैले कति विश्वासले सोधेको थिएँ, तपाईँ भ्यालेन्टाइन भन्नुहुन्छ के हो त, भ्यालेन्टाइन अर्थ थाहा छ भनेर? छैन भन्छ, छैन भन्छ। भ्यालेन्टाइनको अर्थै थाहा नभएर किन भ्यालेन्टाइन चक्लेट डे यो डे भन्नु होइन। भ्यालेन्टाइनले किन आफ्नो जीवन गुमायो? परमेश्वरको प्रेमको निम्ति गुमाएको छ। किनभने सेन्ट भ्यालेन्ट भन्ने मान्छे चाहिँ के थियो त, एउटा चर्चको पास्टर थियो, फादरै थियो। अनि उसमा चाहिँ एउटा दिव्य शक्ति थियो, उसभित्र एउटा शक्ति थियो। अनि त्यहाँको क्लाउडियस भन्ने राजा थियो। त्यो राजाले चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ अब हाम्रो सिपाहीहरूलाई चाहिँ कुनै पनि सिपाहीलाई विवाह गर्न नदिने, विवाह गर्यो भने यिनीहरू परिवारमा फस्छन्, मेरा सिपाहीहरू कमजोर हुन्छन् भनेर चाहिँ सिपाहीले जब उर्दी गर्यो तब सेन्ट भ्यालेन्टले यो कुरा थाहा पायो। अनि यो चाहिँ परमेश्वरको विरुद्ध हो। परमेश्वरले त फल्दै फुल्दै जाओस्, श्रीमान र श्रीमती एउटै होस् भन्ने कुरा चाहिँ उहाँले देखाउनु भएको छ। श्रीमान श्रीमतीको प्रेमले चाहिँ मानिसहरूलाई चाहिँ बदल्छ, परमेश्वरको काम हुन्छ भनेर चाहिँ उहाँले चाहिँ के गर्नुभयो त, लुकीछिपी विवाह गराउनु भयो। लुकीछिपी विवाह गराइसकेपछि पनि के भयो त, एक कान दुई कान मैदान भएर चाहिँ एक दिन राजाको कान छेउमा पुग्छ। राजाले सेन्ट भ्यालेन्टलाई पुलिस पक्रिने आदेश दिन्छ। आदेश दिएर ल्याएपछि उसले राख्छ, जेलमा राख्छ र उसको मृत्युदण्ड तोकिएको हुन्छ। फेब्रुअरी 24 तारिक मृत्युदण्ड तोकिएको हुन्छ। धेरै समय थियो, लामो एक महिना समय बाँकी थियो। अनि त्यो जेलरको छोरी चाहिँ, जुन व्यक्तिले जेलमा के अरे कैद गरेर राखेको थियो, त्यो जेलरको छोरी चाहिँ अन्धी थिए। अनि जेलरलाई थाहा थियो कि यो यसले प्रार्थना गर्यो भने मेरो छोरी निको हुन्छ भनेर उसलाई थाहा थियो। अनि उसले आफ्नो छोरी ल्यायो, प्रार्थना गरेर ल्यायो, प्रार्थना गर्यो, आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, हुँदै हुँदै गर्दाखेरि चाहिँ छोरीले निको भयो, उसले देख्न सक्ने भयो। देख्न सक्ने भइसकेपछि उनीहरूको बिचमा प्रेम सम्बन्ध भयो, प्रेम बस्यो। अब प्रेम भइसकेपछि के भयो त, अब उसको मर्ने दिन पनि आइसक्यो, फेब्रुअरी 14। अनि जाने बेला चाहिँ उसले के लेखेको छ, विथ your saint भ्यालेन्ट भनेर लेखेको छ। अनि त्यो कारणले गर्दाखेरि त्यो उसको छोरीले चाहिँ पायो। अनि त्यसपछि सेन्ट भ्यालेन्ट उसलाई फाँसी दियो। दिइसकेपछि त्यस्तै 20 वर्ष पछाडि होला सायद के भएको छ भन्दाखेरि चाहिँ जब त्यो देशमा चाहिँ अर्कै माहौल, अर्कै अब के भने राजनीति, अर्कै परिवेश आयो, माहौल आइसकेपछि चाहिँ उसको छोरीले चाहिँ त्यो नाम लिएर चाहिँ उसले अगाडि राख्यो। अनि त्यसपछि चाहिँ उसको नाम चाहिँ प्रख्यात भयो, त्यो भयो। अनि त्यही भएर सबैले सेन्ट भ्यालेन्ट भन्छ, सेन्ट भ्यालेन्टाइन भन्छ अझै। अनि त्यो मान्छेले चाहिँ यही भनेर भन्दा भन्दा छ। यो हो मैले भन्नु खोजेको चाहिँ के छ भन्दाखेरि चाहिँ उसले परमेश्वरको प्रेमको निम्ति परमेश्वरले बढ्दै जाओस् भन्ने त्यो आज्ञालाई चाहिँ उसले मानेको कारणले गर्दा चाहिँ उसले चाहिँ आफ्नो जीवन चाहिँ गुमाउनु। आज तपाईँको जीवनमा पनि त्यस्तै किसिमको समस्याहरू आउँछ कतिपय, किन भन्दाखेरि तपाईँको पर्सनलसँग सम्बन्धित नभए पनि तपाईँको चर्चलाई चाहिँ एउटा बिथोल्ने समस्याहरू आउँछ। अनि त्यो समस्यामा तपाईँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ ओहो यो भाइसँग त मेरो एकदम नराम्रो हो नि त, मिलेको छैन, मेरो त्यो दुश्मनी छ भन्छौँ नि त। यो समयमा चाहिँ दुश्मनीको कुरा निकाल्नु हुँदैन, किनभने यो चाहिँ नेपाली चर्चलाई यो चाहिँ एउटा के परेको छ, अट्याक परेको छ, पीडामा छ नेपाली चर्च। नेपाली चर्चको पीडामा हुनुको कारण को त भन्दाखेरि मै मात्र होइन, तपाईँ मात्र होइन, हामी सबैलाई भएको हो। सो कारणले गर्दाखेरि चाहिँ यस समयमा चाहिँ हामी सबैजना एकसाथ भएर एकजुट भएर चाहिँ हामीले एकअर्काको पर्सनलको मनमुटावलाई चाहिँ हामी छोडेर चाहिँ हामीले नेपाली सङ्गतिलाई अगाडि बढाउनु पर्ने हुन्छ। अनि म चाहिँ यही चाहन्छु, हाम्रो नेपाली सङ्गतिमा जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामी जीवनमा जुन हामी पर्सनल कुरामा होइन रिसिभी होला होइन, त्यो नराखौँ। यदि छ भने पनि यो समयमा मण्डली अहिले जुन पीडामा छ त्यो अवस्थामा चाहिँ हामीले चाहिँ यो मण्डलीलाई त्यो पीडा निकालेर, आफ्नो पर्सनल पीडा निकालेर चाहिँ यस्तो हो उस्तो हो भनेर चाहिँ हामी यसरी गऱ्यो भने चाहिँ यसमा पक्कै पनि परमेश्वरको काम हुँदैन, यसमा पक्कै पनि ख्रीष्टको प्रेम हुँदैन। ख्रीष्टको प्रेम कहाँ हुन्छ त? हामी सबै एक ठाउँमा भेला हुन्छौँ, हामी उहाँलाई साँचो हृदयले आराधना गर्छौँ, यसमा चाहिँ ख्रीष्टको प्रेम हुन्छ। अनि परमेश्वरले चाहिँ हामीलाई यही डोर्याउँदै हुनुहुन्छ यही बाटोबाट। सो कारणले गर्दाखेरि हामी ख्रीष्टलाई त्यसरी जानेका छैनौँ। अनि अरूमा जान्छु है, धेरै जाने छैन। येशूमा भएको सत्यता अनुसार उहाँको विषय तिमीहरूले सुनेका र सिकाएका छौ भन्ने म ठान्दछु। येशूमा भएको सत्यता, येशूले हामीलाई कसरी अगाडि बढाउनु भयो भने चाहिँ उहाँ तपाईँ हामीसँगै बस्नुभयो, हामी के अरे मानिससँगै बस्नुभयो, खाना खानुभयो, मानिससँगै उहाँले राम्रो व्यवहार गर्नुभयो, शिक्षा दिनुभयो। त्यस्तै अनुसार चाहिँ हामी लड्नुपर्छ उहाँको शिक्षा अनुसार। येशू हामीले धेरै सेवाकाई गरिरहेका छौँ है। येशू ख्रीष्टका 12 चेलाहरू थिए, उनीहरूले पनि येशू ख्रीष्टको सेवाकाई गरिरहेका थिए है, गरिरहेका थिए। तर कसरी चाहिँ प्रेजेन्टेसन भइरहेको थियो त? यहूदा इस्करियोतलाई हेर्नुहोस् त, येशू ख्रीष्टसँगै थियो, ओके, येशू ख्रीष्टसँगै भोजन गर्थ्यो। उसले येशू ख्रीष्टमा के अरे आएको हरेक दशांशहरू, हरेक कुरो, हरेक खर्चहरू चाहिँ उसले राख्थ्यो, त्यो अभिभार पनि पाएको थियो। तर यदि उसले सही तरिकाले सबै काम गरेको भए आज उसको नाममा पनि, यहूदा इस्करियोतको नाममा पनि एउटा के अरे च्याप्टर हुन्थ्यो होला, बाइबलमा 667वटा पुस्तक हुन्थ्यो होला। तर ऊ भएन, किनकि ऊ फस्यो, आफ्नै येशूले बेच्यो। आज तपाईँ त्यो मध्येमा पनि तपाईँ हामी छौँ, त्यो भित्र पनि हामी छौँ। तपाईँको जीवन कसरी जिवाइ छ त्यो पनि एउटा मानिसहरूले देख्ने कुराहरू हो। हामी वचन बोल्छौँ, रिसाइ पठाउँछौँ, एकले अर्कालाई भनेको कुरा मान्दैनौँ, होइन, टेर्दैनौँ भने यसमा परमेश्वरको प्रेम हुँदैन। उहाँको सत्यतामा हामी हिँड्दैनौँ। हामीसँग रिस हुन्छ। मैले अस्ति भनेको थिएँ, तपाईँहरूसँग मेरो रिस पनि छैन, केही पनि छैन मेरोसँग। हो, तपाईँहरू हामी उहाँ र मेरो बिचमा यति धेरै म्यासेजहरू भयो, यति धेरै कुराहरू भयो, यति धेरै कुरा भयो, राति 12 बजे पनि आउने म्यासेज, 11 बजे पनि आउने। अनि त त्यो म्यासेज आएपछि त है के हुन्छ, सुत्नै नसकिने, निन्द्रा झुटुक्क लागेपछि सुत्नै नसकिने। अब साइक्रेटिसको के छ, साइक्रेटिसले के भन्छ, दुईवटा औँलालाई चाहिँ बिचमा यसरी समातेर राख्नु, अनि दुईवटा पाइलालाई गुटगुट गरेर राख्नु, केही समयपछि अन्धकार आउँछ, निन्द्रा आउँछ। हुँदैन त, हुँदैन त, हुँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ जब हामी ख्रीष्टमा आनन्दित हुन्छौँ अनि मात्र हामी शान्तिमा बस्न सक्छौँ। अनि हामी शान्तिमा बस्छौँ तब हामी हरेक कुरामा परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ।
Amen. Amen.
अनि त्यो कारणले गर्दाखेरि चाहिँ धेरै कुराहरू कति मान्छेहरूले के भन्छ भन्दाखेरि म यस्तो गरेर मेरै इच्छाअनुसार चल्नुपर्छ, मलाई नै परमेश्वरले पठाएको हो होइन। एउटा लिडरसिप भइसके पछाडि चाहिँ हामी त्यसरी चाहिँ अगाडि बढ्नु हुँदैन। हुन त हामी खेदो गरेको जस्तो हुन्छ है, त्यो कसैको वचनमा हामी काटे जस्तो हुन्छ। तर पनि मैले बाइबल अध्ययन गरे अनुसार, मैले शिक्षा लिए अनुसार चाहिँ म यही भन्छु, ख्रीष्टको श्रद्धामा भएर म के भन्छु कि हामीले एक अर्कालाई दोषी देखाउनु हुँदैन। मेरो जीवनमाथि मात्र पवित्र आत्माले काम गरिरहेको छ, तपाईँहरूको जीवनमा पवित्र आत्माले काम गरेको छैन भनेर म भन्दै भन्दिनँ। सब यहाँ इन्भिजिबली रूपमा परमेश्वरले काम गर्नुहुन्छ, त्यो कसैले देख्न सक्दैन। फलाना व्यक्ति यस्तो, ढिस्का उस्तो, म त्यस्तो कहिल्यै भन्दिनँ। किन भन्दाखेरि परमेश्वरको जन हो।
Amen.
सबैजना आदर र रेस्पेक्ट हामी गर्नुपर्ने हुन्छ। येशू ख्रीष्टले त्यही भन्यो, कसैलाई दोष दिनु भएन। एउटा विधवा के अरे एउटा व्यभिचारी स्त्रीलाई त येशू ख्रीष्ट दोष दिनु भएन, हामी अरू मान्छे दोष दिनु को हो हामी? Who am I?
Yes.
को हुँ म? कसले दियो यस्तो अधिकार? जब येशू ख्रीष्टले एउटा व्यभिचारी स्त्रीलाई त उहाँले दोषी देखाउनु भएन, र म को हुँ र दोषी देखाउने? कसरी दोषी देखाउने? एउटा एभिडेन्स हुन्छ, केही प्रुफ नै छैन। येशू ख्रीष्टलाई पनि त के भनिरहेको थियो, यसले हाम्रो धर्मको विरुद्धमा प्रचार गर्यो, यो मान्छेले हाम्रो विरुद्धमा बोल्दैछ भनेर। पिलातुसले देखेन, खै केही पनि देखेन मैले त भन्नु, कोर्रा लगाएर छोडिदिन्छु भन्नु। भिडले के उस्कायो? क्रुसमा टाङ्नै पर्छ, कष्ट भोग्नै पर्छ। आज तपाईँ हामीलाई पनि पतितमा पुर्याउनको निम्ति भिडले उस्काउँछ। जसरी भिडले येशू ख्रीष्टलाई क्रुसमा पुर्यायो, त्यसरी नै हामी यदि अरूको कुरा सुन्यौँ भने हामी चाहिँ त्यही हो, पापमा परिवर्तित हुन्छौँ। त्यसैले हामीले अगाडि बढ्नको निम्ति येशू ख्रीष्टले के भन्नुभएको छ त्यो कुरालाई, येशू ख्रीष्टको व्यवहार कस्तो थियो त्यो अनुसार चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ।
Amen.
आमेन। त्यो अनुसार चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। हामी अरू कुरो सुन्नुहुन्न। मलाई भन्नुभएको छ, मेरो अन्डरमा काम गर, मेरो लिडरसिपलाई तिमीले यहाँ काम गर। यदि मेरो इच्छा अनुसार काम गरेन भने तिमीले के अरे मानिसहरूले के अरे अगाडि बढाउन सक्दैन। कस्तो ईश्वरको आवाज हुन्छ। हामीले येशूको मान्ने कि मान्छेको आज्ञा मान्ने? येशू ख्रीष्टलाई त पत्रुसले के भनेको छ? येशू उसले तानेर लगेको छ कुनामा होइन, अनि भनेको छ, येशू तपाईँ यस्तो नगर्नुहोस्, तपाईँ जहाँ जानुहुन्छ म त्यहाँ जान चाहन्छु, तपाईँसँगै म मर्न चाहन्छु, तपाईँ मर्ने कुरा नगर्नुहोस्। भन्दाखेरि येशू ख्रीष्टले पत्रुसले के भन्छ, ए शैतान, त मानिसहरूको कुरा सुन्छस्, परमेश्वरको काम गर्नु बाधा होस्। आज हामी त्यही भन्नुपर्छ। कुनै व्यक्तिले तपाईँ हामीलाई लान्छना लाउँछ भने हामी त्यही भन्छ, परमेश्वरको कामको निम्ति बाधा गर्ने मानिसले हामी उहाँको निम्ति प्रार्थना गर्नुपर्छ। फेरि तपाईँले फेरि मैले भन्यो भने फेरि गएर शैतान आउनु है। मैले के अरे हाम्रो एकजना भाइ हुनुहुन्छ, ए जति सम्झाउँदा पनि हुँदैन भनेर दिनुपर्छ भनिदिएको थिएँ है, भाइले साँच्चीकै त्यो गरेर दिएछ, साँच्चै भनेको। अनि त्यसो भए हामी प्रेममा चाहिँ हामी है प्रार्थनामा चाहिँ हामी सम्झिनुपर्छ। त्यसैले हामी ख्रीष्टलाई जान्नुपर्छ। त्यसैले यहाँ के भन्छ, भित्री बर्तावमा चाहिँ परिवर्तन हुनुपर्छ। भित्री बर्ताव, हाम्रो भित्री हृदय चाहिँ परिवर्तन हुनुपर्छ। ए यो पवित्र छ यो ठाउँ। अहिले हेर्नुहोस् है, म यहाँ परमेश्वरको वचन बोलिरहेको छु, यो स्थान हो। अब भन्नुपर्छ यसलाई पवित्र मान्नु पऱ्यो कि परेन, तर पनि किन म जुत्ता लगाएर उपस्थित छु त यहाँ भन्दाखेरि चाहिँ परमेश्वर हाम्रो हृदयमा बस्नुहुन्छ।
Amen.
सङ्गतिको निम्ति यो समय आउँछ भने येशू ख्रीष्टलाई थाहा थियो, परमेश्वरलाई थाहा थियो, त्यही भएर येशू ख्रीष्ट आएर क्रुसमा मर्नुभयो। हामीलाई हरेक कुराको स्वतन्त्रता दिनुभयो। अब 2000 3000 लाखौँ मानिसहरू आउने चर्चमा जुत्ता बोकेर जानु त गाह्रो हुन्छ नि त। भोलि त लाखौँ मानिसको जुत्ता त कहाँ हुन्छ त, राख्ने ठाउँमा चोरी भइहाल्छ त जुत्ताहरू, होइन र? चिन्दा नै चिन्दैन। अब गाडी पार्किङ गरेको हुन्छ त, आफ्नो गाडी कुन हो भने थाहा हुँदैन। यसो चाबी लगाएर यसो गरेपछि क्लिक गरेपछि अँ यो चाहिँ मेरो गाडी हो भनेर थाहा हुन्छ। जुत्ता त उस्तै हुन्छ सबै, कहाँ खोज्ने, एकजनाले मिसाइदियो भने त सक्यो। कि लकर बनाएर कति राख्नु लकर बनाएर, यो दिन आउँछ भन्ने कुरा परमेश्वरलाई थाहा थियो, त्यही भएर सबैले खुल्ला राख्नुभयो। अनि येशू ख्रीष्ट हाम्रो हृदयमा बस्नुहुन्छ। येशू ख्रीष्टले आफै स्वयंले भन्नुभएको छ, यो मन्दिरलाई 3 दिनमा भत्काएर म निर्माण गर्नेछु भन्नुभएको छ।
Amen.
उहाँले भन्नुभएको मात्र येशू ख्रीष्ट हाम्रो हृदयमा हुनुहुन्छ।
Amen.
हातले बनाएको भवनमा बस्नुहुन्न। हामी यो कारणले हामी रेस्पेक्ट गर्छौँ कि यहाँ चाहिँ हामी आएर चाहिँ परमेश्वरको सेवाकाई गर्छौँ, आराधना गर्छौँ, त्यो कारणले हो। फलाना मान्छे आउनु पाउँदैन, त्यो मान्छे अपवित्र हो, त्यो मान्छे त अपवित्र, त्यसले त केही पनि नदियो भने म त्यसरी भन्छु। येशू ख्रीष्टले नै सबैलाई welcome गर्नुभएको छ भने रोक्ने म को? त्यही भएर हामीले यसरी ख्रीष्टलाई जानेका छैनौँ, हामी ख्रीष्टलाई चाहिँ जान्नुपर्छ। पुरानो नियमलाई हामी लान्छौँ है, राख्छौँ, हो त्यो कुरा ठिक छ, तर त्यो एउटा छाया जस्तै हो हाम्रो निम्ति। पावलले के भनेको स्पष्ट पुरानो नियमलाई उहाँले खारेज गर्नुभएको छ।
येशू ख्रीष्टले पुरानो नियमलाई कम्प्लिट गर्न आउनुभयो। यो कुरा विचार गर्नुपर्ने छ।
Amen.
येशू ख्रीष्टले सामरी स्त्रीलाई भेट्न जानुभयो। यहुदीहरूले भेट्दैन थिए, भेटे अनुसार चाहिँ मोशाको व्यवस्था अनुसार चाहिँ त्यो चाहिँ तोडिएको हुन्छ। कोही व्यक्ति सामरी स्त्रीसँग कुरा गर्छ भने त्यो मान्छे चाहिँ के हो त, पास्टर छ भने पास्टरबाट उसले हट्नुपर्ने हो। बुङ्गुरको मासु खाँदैन थियो, बङ्गुरको मासु खाए बराबरको हुन्थ्यो, हेला हुन्थ्यो। त्यो सामरी भएको ठाउँमा चाहिँ हिँडेर पनि जाँदैन थियो। तर येशू ख्रीष्ट सुखार भन्ने ठाउँमा जानुभयो। येशू ख्रीष्टले सामरी स्त्रीसँग कुरा मात्र होइन, पानी पनि पिउनु।
Amen.
यसको मतलब के भयो? धर्मशास्त्र अनुसार टोडियो। येशू ख्रीष्ट एउटा हाम्रो यहुदी हुनुहुन्छ, येशू ख्रीष्ट पास्टर पनि हुनुहुन्छ फेरि, तर उहाँले कम्प्लिट गर्न आउनुभयो। येशू ख्रीष्टबाट हरेक कुराहरू सुसम्पन्न भएको छ। त्यही कारणले गर्दाखेरि येशू ख्रीष्टले भन्नुभएको छ, यो मेरो नयाँ करार हो, जहिले जहिले पिउँछ तिमीहरूले यसरी गर्नुपर्छ। शरीरको नयाँ करार। अझ आज हामी नयाँ करारमा हिँड्ने व्यक्ति हो, पुरानो करारमा होइन। पुरानो करार चाहिँ एउटा भौतिक वस्तुसँग तुलना गरिएको छ र नयाँ करार चाहिँ आत्मिक कुराहरूसँग तुलना गरिएको छ। सो कारणले गर्दाखेरि हामी नयाँ करारमा हिँड्ने मान्छे हो। कसैलाई पनि रोकटोक छैन, परमेश्वरको काम अगाडि बढाउनको निम्ति सबैलाई खुल्ला छ। त्यही कारणले गर्दाखेरि पुरानो करारमा महापवित्र स्थानमा पस्नको लागि के गर्नुपर्छ भन्दाखेरि लगेदा लाउनु पर्ने, बाह्र कुलको मान्छे छातीमा पट्टो लगाएर सुनसँग सम्बन्धित हरेक फेटाहरू लगाएर जानुपर्ने हुन्छ। त्यो व्यक्तिले भित्र प्रार्थना गरेर आएपछि चाहिँ बाहिर बसेका सबै मानिसहरू चाहिँ तपाईँलाई आशीर्वाद, तपाईँलाई आशीर्वाद, तपाईँलाई आशीर्वाद, आशीर्वाद, अनि थाप थाप्न आउँदाखेरि उनीहरू चाहिँ मलाई आशीर्वाद दिनुहोस् होला, त्यो सोच्छ। सबैजना उपस्थित हुन पाउँछौँ, सबैजना उहाँको महिमामा आउन पाउँछौँ, सबैजनाले उहाँको सेवाकाई र आराधना गर्न पाउँछ। यो कति खुसीको कुरा हो।
Amen.
So कारणले गर्दाखेरि परमेश्वरको प्रेम मानिसको प्रेमभन्दा पनि ठुलो छ। मानिसले सोच्ने कुराहरूभन्दा पनि परमेश्वरको सोचाइ उत्तम छ, अझ अगाडि छ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ भित्री बर्तावमा चाहिँ परिवर्तन हुनुपर्छ। भित्री बर्तावमा ख्रीष्टको अनुकरण गरेर एक अर्काको श्रद्धामा हामी चाहिँ के हुनुपर्छ, मजबुत भएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै गरी म तपाईँहरूलाई अर्को खण्डमा लान चाहन्छु।
यसो म पढिदिन्छु है, प्रकाश 2:10।
हुन्छ, 2:10,
तिमीले भोग्नै लागेका कष्टहरूसँग, हजुर 2:10 त 2:10 पढ्दैछु त, हो त्यही होइन त, स्मुर्नाको मण्डली भनेर माथि तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराऊ।
होइन 2:10, सरी 2:10। हजुर, ए हो र, हजुर हजुर हजुर,
हेर, दियाबलसले दुई पनि हो,
त्यति मात्रै। 2:10, 10 मात्रै।
दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुने छ। तिमी मृत्युसम्म विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु।
आमेन। अहिले हामी कुन परिस्थितिमा छौँ, तर हामी मृत्युसम्म के हुनुपर्छ, विश्वासी हुनुपर्छ।
Amen.
येशू ख्रीष्टमा विश्वासी हुनुपर्छ।
आमेन।
जीवनको मुकुट चाहिँ उहाँले तपाईँहरूलाई।
आमेन।
Amen.
आमेन।
Amen.
आमेन।
त्यसै कारणले गर्दाखेरि हामी कसैको कुरामा नमानौँ, हामी मृत्युसम्म, हाम्रो जीवनको अन्तिम पलसम्म हामी येशू ख्रीष्टलाई पछ्याउँ, येशू ख्रीष्टमा विश्वास गरौँ, अनि हाम्रो जीवनमा चाहिँ तपाईँहरूको निम्ति उहाँले मुकुट दिनुहुनेछ। त्यसै गरी हामी अर्को पनि हेरौँ है, यहोशू 4:24:15 हेरिदिनुहोस् त। यसमा एकदम राम्रोसँग लेखिएको छ,
यहोशू
यहोशू 24:15।
तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने? आजै तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पूजेका देवताहरू कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू। तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ।
आमेन। यहोशूले कुन अवस्थामा आएर भनेको छ थाहा छ? जब न्यायकर्ताको समय आयो, मोसाले यहोशूलाई तयार गर्यो। यहोशूको पालामा कोही व्यक्तिहरू आइपुगे, सबै मान्छे हठी भए, सबै मान्छे परमेश्वरको मुखबाट फर्किए। अनि यहोशूले यही भन्नु पर्यो, तिमीहरू एमोरीको पूजाहरू गर्छौ कि पिता पुर्खाबाट जे गर्छौ तिमीहरू गर, तर म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ।
आमेन।
कमिटमेन्ट आफ्नो आज हामी यही कमिटमेन्टमा हामी अगाडि बढ्नुपर्ने छ। म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ। अरूले गरून् चाहे नगरून्, तर म चाहिँ मेरो घरानाले चाहिँ परमप्रभुको सेवा गर्नेछ। यसरी चाहिँ कमिटमेन्ट लिएर हामी अगाडि बढ्यो भने चाहिँ परमेश्वरले तपाईँको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। उहाँले हाम्रो हरेक बन्द ढोका चाहिँ खोलिदिनुहुन्छ। बाइबलमा लेखिएको छ, बाइबलमा लेखिएको छ कि भजन सङ्ग्रह 31:15 अनुसार उहाँले चाहिँ, ल पढिदिनुहोस् न यो पनि, भजन सङ्ग्रह 31:15।
15मा, मेरो समय तपाईँकै हातमा छन्, मेरा शत्रुहरूका हातबाट मलाई सताउनेहरूका हातबाट मलाई छुटाउनुहोस्।
आमेन। आमेन। समय चाहिँ कसको हातमा छ अरे? फेरि पढिदिनु दाजु एकचोटि।
हुन्छ, मेरा समय तपाईँकै हातमा छन्।
आमेन। मेरा समय, हामीले जिउनै पर्ने समय चाहिँ कसको हातमा छ? परमेश्वरको हातमा छ।
आमेन।
हामी जब कमिटमेन्ट गर्छौँ भित्री हृदयबाट, म र मेरो घरानाले परमप्रभुको सेवा गर्छौँ भनेर गर्छौँ नि, हाम्रो समय चाहिँ परमेश्वरको हातमा छ।
आमेन।
उहाँले के चाहनुहुन्छ त्यो चाहिँ हामीले गराउनुहुन्छ।
आमेन।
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 त्यसैले हामी के गर्नुपर्छ भन्दाखेरि कुनै कुरादेखि हामी भयभीत नहौँ। परमेश्वरले तपाईँहरूलाई बराबर सबैलाई प्रेम गर्नुहुन्छ, सबैलाई उठाउन चाहनुहुन्छ र सबैलाई परमेश्वरले आफ्नो नियम चाहिँ बसाल्नुहुन्छ, कुनै व्यक्तिको नियममा होइन।
आमेन।
अनि सो कारणले गर्दाखेरि भ्यालेन्टाइन पनि आइरहेको छ होइन, अब कुरा आउँछ त्यही भ्यालेन्टाइनमा है। अनि भ्यालेन्टाइन चाहिँ प्रेमको होइन, के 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 भन्ने कुरा आउँछ नि त। हामी चाहिँ ख्रीष्टको प्रेमदेखि चाहिँ बाहिर नजाउँ,
आमेन।
ख्रीष्टको अनुसरण गरौँ, एकअर्काको श्रद्धामा हामी बसौँ। अनि हाम्रो जीवनमा चाहिँ आइपर्ने कठिनाइहरू छ भने चाहिँ हामी परमेश्वरलाई प्रार्थना गरौँ, उहाँले हरेक कुरा चाहिँ देखाउनुहुन्छ। किनभने परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, प्रेमले नै जीवन बनाउँछ, प्रेमले जीवन बनाउँछ।
आमेन।
उहाँले तपाईँ हाम्रो निम्ति धेरै दुःख कष्ट भोग्नुभएको छ, तपाईँ हाम्रो निम्ति उहाँ रुनुभएको छ, तपाईँ हाम्रो निम्ति उहाँ भुइँमा लड्नुभएको छ, तपाईँ हाम्रो निम्ति उहाँले आफ्नो जीवन क्रुसमा टाँग्नुभएको छ। त्यही कारणले गर्दा उहाँलाई दुःख थियो, त्यही भएर उहाँ गेटसमनीको बगैँचामा गएर उहाँ रुनुभयो, हुनसक्छ भने पिता यो कचौरा मेरो मबाट हटाइदिनुहोस् पिता, हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस् पिता। त्यही कारणले गर्दाखेरि उहाँ तर पनि येशू ख्रीष्ट के भन्नुभयो, तरै पनि मेरो इच्छा होइन, तपाईँको इच्छा हुनुहोस्। कस्तो यसमा पेनफुल मुभमेन्ट भन्छ नि त, के मुभमेन्ट पेनफुल भने दुःखदायकको समय के। जस्तो कि कुनै डक्टरले तपाईँ हामीलाई मृत्युको सर्टिफिकेट दियो भने के तपाईँ हामी खुसी रहन सक्छौँ? पक्कै पनि सक्दैनौँ। त्यो मृत्युको कुराले त तपाईँ हामीलाई भात पनि खान मन लाग्दैन, पानी पनि खान मन लाग्दैन, केही पनि गर्न मन लाग्दैन। डक्टरले भन्दा पनि भन्दैन त्यो मान्छेले चाँडै मर्छ भनेर, 4 महिना बाँच्नु पर्ने छ 3 महिनामा 2 महिनामा मर्नु पनि बेर छैन। त्यही भएर घरको परिवारले चाहिँ भन्नुहुन्छ। येशू ख्रीष्टलाई थाहा थियो अब मेरो मर्ने दिन आउँदैछ, कष्टको भोग्ने समय आउँदैछ, तर पनि उहाँ नआत्तिनु। आफ्नो पितामा चाहिँ के गर्नुभयो, उहाँले भरोसा गर्नुभयो। आज हाम्रो दुःखको समयमा पनि हामीले येशू ख्रीष्टमा भरोसा गर्नुपर्ने हुन्छ।
आमेन।
येशू ख्रीष्टलाई हाम्रो जीवनको मालिक बनाएर चाहिँ हामी अगाडि बढाउनु पर्ने हुन्छ। हाम्रो जीवनको मालिक येशू ख्रीष्ट हुनुहुन्छ, उहाँले नै हामीलाई अगाडि बढाउनुहुन्छ। अरू कोही पनि मालिक हुन सक्दैन। मानिसको नाकमा भएको सास भनेको हरेक प्राणी भन्छ नि, मानिसको नाकमा प्वाल हुने सासमा कहीँ पनि भरोसा नगर्नु भनेको छ। बाइबलले यतिसम्म भन्छ, आफ्नो श्रीमतीको पनि भरोसा नगर्नु भनेको छ, यतिसम्म भनेको छ। फेरि नगर्ने भनेको हामी गर्नु नगर्ने भन्ने कुरा होइन, तर त्यो विभिन्न सेन्सबाट भनेको कुराहरू छ। सो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, अन्तिममा म यही भन्न चाहन्छु, हामी परमेश्वरको प्रेममा हामी सम्बन्ध मजबुत बनाउनु पर्ने हुन्छ। येशू ख्रीष्टले नै हामीलाई अगाडि बढाउनुहुन्छ। इजरायलीहरूलाई बादलको खामो र आगोको ज्वालाबाट चाहिँ के गर्नुभएको छ? डोर्याउनु भएको छ। अनि त्यस पछाडि येशू ख्रीष्ट जन्मिसक्नु भएपछि येशू ख्रीष्टले चाहिँ मानिसहरू डोर्याउनु भयो। र अहिले येशू ख्रीष्ट यहाँ हुनुहुन्छ, तर के द्वारा हुनुहुन्छ? पवित्र आत्माद्वारा चाहिँ हुनुहुन्छ।
Amen.
हामीले चाहिँ पवित्र आत्मा पाएका छौँ र हामीले काम गर्न सक्छौँ। किन भन्दाखेरि येशू ख्रीष्टका 12 चेलाहरू थिए, उनीहरूलाई येशू ख्रीष्टले के भन्नुभएको छ? तिमीहरू यरूशलेमबाट कतै पनि नजाऊ भन्नुभएको छ। उनीहरूले कुनै काम गर्नै सक्दैन थिए आफ्नो इच्छाअनुसार। त्यही येशू ख्रीष्ट के अरे क्रुसमा के अरे मर्नु भएपछि चेला कहाँ कहाँ गएको थियो त? अब माछामा त गएको थिएन, जुन कामबाट आएको थियो त्यही काममा फर्केर गएको थियो। किनभने मान्छेले गर्न सक्दैन। तर येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू यरूशलेमबाट कतै पनि नजाऊ र पवित्र आत्मा आउनुभयो हुन्छ, तिमीहरू शक्ति पाउनुहुन्छ, तिमीहरू चाहिँ मेरो छेउको देश हरेक कुरामा चाहिँ साक्षी हुनेछ भन्नुभएको छ।
Amen.
अनि त्यो कारणले गर्दाखेरि त्यो पेन्टिकोसको दिन आयो। पेन्टिकोसको दिनमा के भयो त? सबै मानिसले पवित्र आत्मा पाए। र पवित्र आत्मा पाइसकेपछि 12 चेलाहरूले के गरे त? त्यो यहुदा इस्करियोतको सट्टामा मतियास नियुक्त भएका थिए। उनीहरूले के गरे त? संसारभरि के सुसमाचार फैलाएको छ। 12 चेलाले संसार फैलाएको छ। उनीहरू पढ्न नजान्ने व्यक्तिहरू थिए, हरेक कुरामा नजान्ने व्यक्तिहरू थिए, इलिटरेट, गरिबीमा थिए। परमेश्वरले उठाउनु भएको छ। आज तपाईँ हामीलाई योभन्दा पनि बढी उठाउनुहुन्छ।
Amen.
आज तपाईँ हामी जान्ने व्यक्ति छौँ, हामी बाइबल पढ्न सक्छौँ, बुझ्न सक्ने क्षमता परमेश्वरले दिनुहुन्छ। पवित्र आत्माले हामीलाई गाइड गर्नुहुन्छ।
Amen.
त्यही भएर हामीले शक्तिहरू देखिरहेका हुन्छौँ। हामीले गरेको प्रार्थनाहरू परमेश्वरले सुनिराख्नु भएको छ। हामीले गरेको प्रार्थनाले गर्दा धेरै मानिसहरू निको पनि भएका छन्। हामीले यहाँ सङ्गति गरेर धेरै व्यक्तिहरू यहाँ बप्तिस्मा लिन पाएका छन्, धेरै व्यक्तिहरूले ग्रहण गर्न पाएका छन्, येशू ख्रीष्टको राज्यलाई विस्तार गर्न पाएका छन्। योभन्दा ठुलो प्रेम परमेश्वरले अझ हामीलाई दिनुहुनेछ। हामीलाई यो के अरे सतावट किन ल्याएको छ भन्दाखेरि चाहिँ हामीलाई अझै पनि बलियो बनाउनको निम्ति।
Amen. Amen.
किन भन्दाखेरि सुनको विषयमा भन्यो भने सुरुमा सुन कच्चा पदार्थ हुँदाखेरि सुनको वास्तविक मूल्य नै हुँदैन। मान्छेले त्यो सुनलाई के गर्छ त? पगालेर त्यसले चाहिँ के गर्छ त? सुन खादिलो के अरे धेरै आगोले पोलेपछि त्यो निखार भएर आउँछ सुन। अनि त्यो सुन हुन्छ नम्बरी सुन। अनि येशू ख्रीष्टले पनि समाधानको सुन राखेको छ सातवटा मण्डलीलाई। त्यो किन भन्दाखेरि चाहिँ सतावटमा पर्दा पर्दा त्यो मण्डली चाहिँ के भएको छ? निखारिएर चाहिँ त्यो चाहिँ मजबुत भएको छ भनेर भनेको छ, हराभरा भएको छ।
Amen.
आज यो नेपाली मण्डलीलाई पनि परमेश्वरले हामीलाई सुन चाहिँ खार्दै हुनुहुन्छ। हामी विश्वासीहरूलाई उहाँले हाम्रो शिक्षामा तालिम दिँदै हुनुहुन्छ। जसरी इजरायलीहरू मिश्र देशबाट सिनाई पर्वतसम्म पुग्दाखेरि उनीहरूले 5वटा कुराको तालिम लिइसकेका थिए। परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरा थाहा पाइसकेका थिए। परमेश्वरले हाम्रो हरेक कुरा चाहिँ पुरा गर्नुहुन्छ भन्ने कुरा चाहिँ उनीहरूले महसुस गरिसकेका थिए। अनि मात्र 5वटा कुरामा तालिम दिइसकेपछि उनीहरूले व्यवस्था पाए। व्यवस्था पाइसकेपछि परमेश्वरले उनीहरूलाई बादलको खामो र आगो ज्वालाबाट चाहिँ अगाडि बढाउँदै लानुभयो। र तिनीहरूले बढाउँदै जाँदाखेरि चाहिँ गन्ती 16को अध्यायमा चाहिँ तिनीहरूले चाहिँ परमेश्वरको विरुद्धमा पाप गरिराखेको कारणले गर्दाखेरि चाहिँ तिनीहरू मिश्रतिर फर्किरहेको थियो। आज धेरै मानिसहरू चाहिँ यहीँ बसेर मिश्रतिर फर्किरहेका छन्। त्यहाँ मिश्र पुग्नै पर्दैन, मिश्र पुग्नै पर्दैन। कति अगुवा लिडरहरू छन् र मिश्रतिर फर्किरहेका छन्, आफै फर्किरहेका छन्, अरूलाई फर्किरहेका छन् भन्ने कुराहरू दोस्याइरहेको हुन्छ। अनि त्यस्तो व्यक्तिहरूलाई चाहिँ के हुन्छ? परमेश्वरले धरती फाटेर चाहिँ के गरेको छ? निलेको कुराहरू पाउँछौँ। त्यो कारणले गर्दाखेरि परमेश्वरको प्रेम महान छ र परमेश्वरले गर्नुभएको न्याय झन् त्योभन्दा खतरा छ। त्यही कारणले गर्दाखेरि हामी हरेक कुरा चाहिँ परमेश्वरको प्रेममा चाहिँ अगाडि बढ्नुपर्ने छ। उहाँले हामीलाई शक्ति र सामर्थ्य दिनुहुन्छ। हुन्छ, आजको वचनलाई म यहीँ राख्न चाहन्छु। बाँकी समय म फेरि।